निकै चुनौतीपूर्ण अवस्थामा रहेको अर्थतन्त्रलाई गतिशीलता प्रदान गर्न कुनै पनि निकायले यो वा त्यो बहानामा यथास्थितिमा बस्न सक्ने अवस्था छैन, हुनु हुँदैन। समग्र बजार मागमा सुधार आउन नसक्दा कम उत्पादन गरिरहेका उद्योगहरूको उत्पादन लागत बढिरहेको छ। नियमित विद्युतको आपूर्ति उद्योगहरूको लागि लाइफलाइन नै हो, तर पछिल्ला केही महिनादेखि उद्योगहरूमा गरिएको अघोषित लोडसेडिङले थप मर्माहत बनाएको छ। एकातिर विद्युत खपत बढाउन नेपाल विद्युत प्राधिकरण लागिरहेको छ, अर्कोतर्फ धेरै विद्युत खपत गरिरहेका उद्योगहरूमा 16 घण्टासम्म लोडसेडिङ गराइरहेको छ। यो कस्तो नीति हो, हामीले बुझ्न सकेका छैनौँ। विद्युत प्राधिकरणले अहिले विद्युत आयात गर्दा महँगो पर्ने भनिरहेको छ। केही समय आयात गर्दा प्राधिकरणलाई केही घाटा भए पनि विद्युत उपलब्ध भए समग्र अर्थतन्त्रको विकासमा त्यसले सहयोग गर्छ। त्यसैले महँगो दरमा आयात गरेर भए पनि उद्योगहरूलाई विद्युत उपलब्ध गराउन माग गर्दछौँ। सामान्य प्रधानमन्त्रीज्यू, माथि उल्लेखित समस्या र चुनौतीका कारण निजी क्षेत्र आत्तिएको छ। यद्यपि यी समस्या र चुनौतीहरूको सामना गर्न सरकारले अवश्य वातावरण बनाउनेछ भन्ने अपेक्षा र आशाका साथ मनोबल बलियो बनाइराख्ने प्रयास निजी क्षेत्रले गरिरहेको छ। यी चुनौतीहरूका बीच आशाको किरण सरकारले देखाउनेमा हामी विश्वस्त छौँ। आशा आशामै सीमित नहोस्, हाम्रो कामना छ। मुलुकको अर्थतन्त्र, नेपाली निजी क्षेत्रको प्रकृति र सङ्कट झेल्न सक्ने सामर्थ्य अन्यत्र भन्दा भिन्न रहेको साबित यसअघिका सङ्कटहरूले समेत देखाइसकेको हुँदा हालको अर्थतन्त्रमा रहेको चुनौतीको पनि सामना गर्न सक्छौँ।